क्याप पार्टी जन्मिएको छ, सुन्नुभएको छ? क्याप पार्टीको इतिहास मलाई याद छ, नभन्नु भनेको आज अलिकति चाहिँ भन्न चाहन्छु। क्याप पार्टी भनेको चाहिँ नि झुटको खोसेलामा जन्मिएको पार्टी हो। जुन पार्टी चाहिँ गर्भधारण नै झुटको गर्भमा गरेको हुन्छ, त्यसले साँचो कहिले बोल्दैन।
आज हामीलाई भन्छ विपक्षले असत्य बोल्यो। के चाहिँ असत्य बोल्यो त्यो चाहिँ भनिदिनु पर्यो नि सरकारले, खालि असत्य बोल्यो। हामीले भनेको छौँ 6 वर्षमा 22,000 करोड यो सरकारले ऋण लिएको छ। 44 वर्षमा चाहिँ 5जना मुख्यमन्त्रीले सिक्किम चलाउँदाखेरि 6,000 करोड लोन लिएको, अनि एउटै प्रेमसिंह तामाङले सरकार चलाउँदा 6 वर्षमा 22,000 करोड लोन लिएको। यो गलत हो भने लु भन त सरकार, हामीले गलत भन्यो हुन्छ। कोरोनामा कोभिडमा हाम्रो मान्छेहरू खानु नपाएर घरमा आम्दानी नभएर कस्तो साह्रो परिरहेको थियो। केन्द्र सरकारले दिएको कोभिडको पैसा घोटाला गरेर तेल बाँड्ने, चामल बाँड्ने, सब्जी बाँड्नेमा चाहिँ घोटाला गरेर सिएजीले चाहिँ यो पैसा घोटाला भयो झट्टै फर्काऊ भनेर सरकारलाई रिपोर्ट दिएको, अल्टिमेटम दिएको सत्य हो कि होइन यो बताउन। मार्टिन लक्ष्मीले सिक्किमे जनताको 900 करोड पैसा खाएको अनि 900 करोड पैसा चाहिँ यो सरकारले नउठाएर त्यही मार्टिन लक्ष्मीसँग मिलेर चाहिँ भ्रष्टाचार गरेको यो सत्य हो कि होइन त्यो बताऊ। एक्साइज डिपार्टमेन्टमा सरकारको नजिकको मान्छेले 130 करोडको घोटाला गरेको हो कि होइन त्यो बताऊ। खालि ढाँट्यो, कसले ढाँटेछ आज सिक्किममा? सिक्किमे जनता चोक होसियारी बस्नुपर्छ। सिक्किम बेच्यो, सिक्किम सब सकिसकेको छ। अहिले एक दुईजना मन्त्रीहरूले भन्दैछ सुटुक्कै लगेर त सिक्किम र दार्जिलिङमा मिसाउने नै रहेछ। ल है साथीभाइ हो, हामी त बोल्नु सक्दैन, तपाईँहरू बोल्नुपर्छ भनेर भन्दैछ। सिक्किमलाई हामीले बार बार होसियार गराउँदैछौँ, लगेर बेच्दैछ सिक्किम, सबै यहाँनिर सेटिङ्स भइसकेको छ। सिक्किमलाई आज दाउमा लगाएको छ यो सरकारले, सरकारको मुखियाले। अनि हामी के को उज्जवल भविष्य कुरा गर्छौँ आज? सिक्किमसँग माया छैन, उहाँलाई पैसा भयो भने भयो, अनि पैसाको लागि चाहिँ सिक्किममै बेच्दैछ। त्यसको लागि हामी आज बोल्दैछौँ सिक्किमको लागि। सिक्किम आमाको माया छ हामीलाई, सिक्किमको माटोको माया छ। सिक्किमको आउने पिँढीहरू पनि यही धरती यही भूमिमा बाँच्नुपर्छ भनेर हामी काम गरेको छौँ। अनि यस्तो दिग्भ्रमित गर्ने कामहरू सरकारले कहिलेसम्म गर्ने, त्यसको पर्दाफास गर्नको निम्ति तपाईँ हामी अब पुरा कम्मर कसेर मैदानमा आउनुपर्छ भन्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु। सिक्किमे जनतालाई जति हेप्यो हेप्यो, अब सिक्किमे जनता यसरी हेपेर बस्नु पर्ने छैन। अनि सिक्किमे जनताले हेप्नु नदिने जिम्मेवारी आज यहाँ भेला भएको तपाईँ हामी सबको हो। र यसमा सबैजना साहसी भएर आँटी भएर अगाडि बढ्ने काम गर्ने, अनि हामीलाई जहाँ रोक्छ जहाँ फुल्छ जस्तै गरे पनि त्यसलाई तोडेर अगाडि निस्किनुपर्छ। रातभरि लागोस्, महिना लागोस्, एउटा ठाउँमा बसेर हामी लडाइँ लड्नुपर्छ। अनि अन्तिम हामी मान्छे बाँच्दासम्म पनि लडाइँ लड्नुपर्छ। मैले पहिला भनेको छु, सिटिजन एक्सन पार्टीको लिडर्सहरू, कार्यकर्ताहरू स्पार्टा जस्तो हुनुपर्छ, स्पार्टा जस्तो। अनि केही स्पार्टाहरूले करोडौँ लाखौँ शत्रुसँग लडेर सबले ज्यान त गुमाए, तर आज त्यो स्पार्टालाई मार्ने मान्छेले इतिहासले याद गर्दैन, तर स्पार्टालाई सम्झिन्छ। अनि म चाहन्छु स्पार्टन जस्तो चाहिँ क्यापको लिडर्सहरू, कार्यकर्ताहरू हुनुपर्छ, जसै कुरालाई पनि तोडेर अगाडि निस्किएर सिक्किमलाई उज्जवल भविष्य दिनुपर्छ।